हजुर कहाँबाट आउनु भएको यसरी?
हामीहरू सिक्किमबाट आएको।
ए, फर्स्ट टाइम आउनु भएको? डर लाग्दैछ? आम्मै, डराएर त। आया आया अरे यसले घोची।
आँखा निस्किन्छ।
आँखा पनि निस्किन्छ, प्याट्ट पिप निस्किरहेछ, आँखा निस्किन्छ। मैले भनेन पहिलो निस्किन्छ भनेर।
अझै निकाल्देऊ, त्यो पुरा खुन निकालिदेऊ।
भनेको होइन मैले।
रेडी भएर यतिखेर बेलुकाको 5 बजिरहेको छ, हेर्न सक्नुहुन्छ गाइस। हो, यतिखेर चाहिँ म कहाँ जानु रेडी भएको भन्दाखेरि गाइस, मेरो चाहिँ बुढाको यस्तो औँली, बुढो औँलीमा थम्बमा चाहिँ पुरा कुनै के भएछ हो, पाकेर पस निस्किँदैछ। अनि मेरो बुढालाई चाहिँ म इन्जेक्सन लगाउनु, टिटी सुई लगाउनु जाऊँ भनेर चाहिँ रेडी भइसकेको छु। र हेर्न सक्नुहुन्छ मेरो बुढा पुरा दुखेर हो। खोइ देखाउनु त।
बेत्त हो।
यहाँ यस्तो भएको चाहिँ फुलेर टमटम भएको छ। अघि निचारेको पुरा उयो निस्क्यो नि।
होइन, पस निकालेर कम भयो, यत्रो ठुलो भएको थियो।
खै यतापट्टि पनि फुलेछ, यस्तो भएको छ, यतापट्टि हो।
अहिले त कम भएको हो, अघि नै यति ठुलो थियो।
पुरा यस्तो भएको छ। अनि यस्तो चाहिँ रिस्क लिनु हुँदैन होइन, भोलि पर्सि फेरि म त जानु सक्दिनँ हो।
तपाईँले निचार्नु सक्नु भएन, भान्जीले निचारिदिनु भयो।
अनि त्यही भएर चाहिँ अनि फार्मेसी लिएर जानु लागेको। यस्तो भएको छ,
यहाँ हो यति पोइन्टमा
के भएको पनि। ल जाउँ, यहाँ नानी रेडी भइसकेको छ। किन जाउँ कि जाउँ? ऊ ऊ ऊ ऊ अमिलो छ धेरै। गाइस, हामी चाहिँ बेलुका हुनु जाँदैछु बुढाको इन्जेक्सन लगाउनु हातमा। यहाँ बिचरा हातमा त उसको घाउ छ, तर उसले नै ड्राइभ गर्नु हुँदैछ हो।
यसरी चलाउँदैछ।
म ड्राइभ गर्नु सक्थेँ तर यो मानेन नि त, अनि त्यही भएर यो फुच्चीलाई लिएर ऊ पुरु पुरु बाई बाई।
हात हेर न, हात यहाँ
यहाँ हात यस्तो भएको छ, यस्तो गरेर चलाउनु हुँदैछ।
यस्तो गरेर चलाउँदैछ गाइस, के गर्नु उपाय छैन, यस्तो गर्नु अलिक तकलिफ हुन्छ।
कहिलेदेखि भइराखेको रहेछ हो, थाहै नपाएर चाहिँ केयरलेस गर्नु हुँदैन। के बेसी कुकुर हो खोलाकेमा त, कुकुर बाख्रा कुकुर धेरै भयो है खोलाकेमा।
आई कहाँबाट आएको?
वाक गरेर आएको? वाक
ल ल ल
टेङ्गा अन्ताको बाटोबाट जाने। गाइस, इभिनिङ टाइममा हेर्नु होला भ्यू, आकाश यस्तो दामी भइरहेको रहेछ, ब्लू एन्ड व्हाइट हो, दामी देखिरहेको छ गाइस, हेर्न सक्नुहुन्छ क्या दामी देखेको, कस्तो दामी देखिरहेछ। कबिया यहाँ हेर्न सक्नुहुन्छ नक्कलीलाई डान्स गर्दै हिँडिरहेको छ, गाना लगाएर डान्स गर्दै हिँड्दैछ नक्कली।
ढिलो भयो भने चाहिँ अरू पनि तर्सिन्छ होला।
ओ बेबी डान्स
तर्सिन्छ भन्दा त्यो रिसाउँछ लिएर आउँछ।
रुन्छ ल।
अस्ति कुसुमको जस्तै हुन्छ।
आमा के चाहियो? दोकान देख्ने बित्तिकै उसको डिमान्ड के चाहियो? कुन चाहिँ दोकान त देख्नै हुँदैन है नानीलाई। ऊ पर ऊ ऊ ऊ हेर, ऊ बाटोमा त कति धेरै गाडी। टेङ्गामा थिएन नि हाट, ओ थियो त नि अशोक जनरल स्टोर। यहाँ राख्नुहुन्छ गाडी?
त जग्गै पाउँदैन हो,
पनि हेर्नु तपाईँलाई कता उता सब्जी मन्डीमा पाउँछ। म त सब्जीहरू आएको बेला नि भान्जी फ्रुट्स छैन, फ्रुट्स लानुपर्छ।
यहाँ त त्यो पाउँछ होला नि।
आइपुग्यो हामीहरू टेङ्गा मार्केट, नानु टेङ्गा मार्केट आइपुग्यो। नानु के चाहियो अरे? आउने बित्तिकै हेर्नु न यहाँ यो खै यो माग्नु जानेको छ नि आजकल। सिनियर झारेर होला पुरा धुलो आयो। पापाको इन्जेक्सन लाउँछ नि, पापालाई आया आया हुन्छ कि छोरी, पापालाई आया आया हुन्छ। अब श्रद्धाको टेङ्गामा आउने बित्तिकै चाहिँ डिमान्ड बोल चाहियो।
घरमा यो बच्चा नै नेम प्लेट
हजुर नेम प्लेट चाहियो।
यो छैन घरमा।
र गाइस, हामी माथि फार्मेसी गएको कि त्यहाँ चाहिँ इन्जेक्सन नलाउँदो रहेछ हो। अनि माथिपट्टि जानु, इन्जेक्सन त्यहाँ लाउँछ भनेर भन्यो कि भैयाले। हुनु चाहिँ उनीहरूकै हो माथि पनि।
अनि माथि फार्मेसी जाँदा जाँदै मलाई चाहिँ अब बिचमा सब्जी मन्डी भेट्यो। अनि मैले चाहिँ सबैभन्दा पहिला सब्जी फ्रुट्सहरू लिइहालेँ घरको हो। अनि माथि चाहिँ इन्जेक्सन लगाएर त्यता त्यतै घर फर्किनु सजिलो हुन्छ भनेर चाहिँ म चाहिँ यहाँ फ्रुट्सहरू लिइहालेको हो। ढुक्कै हुन्छ नि त है, यता फर्किराख्नु परेन।
150 अरे, सुन्यो, 150 अरे गाइस आवाकाडो। कितना बोला किलो? 1000 किलो, 1000 अरे गाइस आवाकाडो हेर्नु सक्नुहुन्छ। पर पिस चाहिँ 150। उसका बनाना दे दीजिए। हाँ, ओ भुट्टा रहेछ, भुट्टा मकै अब खानुपर्छ। पहिला इन्जेक्सन लगाएर आउँ।
निम्बु लगाएर पहिला इन्जेक्सन काम गरौँ।
हाँ, ओ निम्बु लगाएर पहिला इन्जेक्सन लगाएर आउँ, इन्जेक्सन लगाएर आउनु पऱ्यो। अब चाहिँ मेरो बुढाको यहाँ इन्जेक्सन लगाउँछ, डराएर भुत्तुक्कै भइरहेछ मेरो बुढा इन्जेक्सन लगाउँछ भनेर डर भुत्तुक्कै भइरहेछ हो। जाँदैछु।
लौ
ए छोरी पनि आएछ पापाको इन्जेक्सन लगाउनुलाई।
ठिक भइरहेको छ, भइरहेको छ।
ट्राइबको पुरा ट्रेडिसनल
अब शुक्रबार त सायद चला गया वो औँसी वाला है।
गाइस मेडिसिन, टिटी सुई, सुई त होइन मेडिसिन हो।
लगाउनुपर्छ।
अब सुई थियो त हुन्छ। श्राद्धको इन्जेक्सन लाउनुपर्छ है, श्राद्धको। ल आऊ आऊ। अघि निचोर्दा त भक्कु निस्केको छ, अहिले पनि निस्किँदैछ। नानी यता आउनुहोस् त। अघि त भक्कु निस्केको थियो है, दुख्यो। घरमा निचोरेर अझै पनि निस्किँदै रहेछ हौ। यहाँ यतापट्टि पनि फुलेछ है, यतापट्टि। नानु मतलब छैन उसलाई।
हजुर, टिटी हाल्ने।
खै आम्मामा, यता पनि फुलेछ त, यता हेर्नु न कस्तो भएछ, दुख्दैछ टन।
अघि नै त्यो निचेर अलिक राम्रो भयो भने त झन् केही गर्नु सकेन।
मतलब छैन होला, आफ्नो धुनमा छ, दुख्दैछ।
छैन नि, अघि नै काफी त उसले भान्जीले।
दुखेन मजाले भएछ। हामी गएको भए अहिले आयो आयो गरेर बटारेर।
अब यहाँ त कसरी गर्ने त, सरम हुँदैन क्या।
होइन हौ, अहिले हामी गएको भए चाहिँ कति आयो आयो गर्थ्यो होला है। बिचरा दुख्दै त छ नि।
पापा आयो भयो अरे।
उहाँको टेक्निक पनि छ नि त हो।
तपाईँ यस्तो बस्नु भएको छ कि मतलब केही भएकै छैन, आरामले।
हजुर हजुर, मर्द को कभी दर्द नहीं होता है, तर हुँदैन।
दुख्दैछ नि तर
यहाँ कोसेली
दुख्दैछ। ल
हो।
अघि नै भक्कु निस्क्यो नि घरमा। अब चाहिँ इन्जेक्सन लाउनुहुन्छ है।
अय्या
अब श्रद्धालाई सुई लगाउने, सुई लगाउने, उ त्यो सुई यहाँ लगाउनु ल।
श्रद्धा खै खोली खोली अब
उसलाई अहिले थाहा हुँदैन सुई भनेको के हो।
यो लगाउनुपर्छ भाइको बहिनीकोमा।
पापालाई हो, पापालाई। पापालाई आया हुन्छ अब।
यता लगाउनु सुई अरे।
छुई अरे। खै भान्जी अलिकति उता हिँड त, भान्जी अलिकति उता हिँड त।
हजुर,
डर लाग्दैछ आम्मै, डराएर त पापालाई आया ऊ।
हाम्रो
थाहै भएन होला नि, कसै कसैको हात हलुका हुन्छ नि। यहाँ पो नाप्नुपर्छ होला है, वेट कति रहेछ खै। भयो इन्जेक्सन लगाएर।
भयो।
लड्छ नानु लड्छ। ऊ पापालाई आयो भयो नि सुई लगायो नि, पापालाई इन्जेक्सन लाउनु भयो नि, पापालाई आया भयो नि। जाऊ पापालाई माया गरिदियो, जाऊ पापालाई माया गरिदियो, माया गरिदियो पापा माया। ओहो भान्जीहरू है लड्छ।
5 दिन पुगेको छ एकैछिन। यसलाई तपाईँ हजुर बिहान, हजुर 5 डेज बिहान र बेलुका खाना खाएपछि खानुहोस् है।
एन्टिबायोटिक्स कति 5 डेज?
अच्छा।
यो ग्यास्ट्रिक हुन्छ होला तपाईँलाई, त्यो पनि लानुपर्छ।
त्यो ग्यास्ट्रिकको पनि गर्छ।
एन्टिबायोटिक्स साह्रै खाने ग्यास्ट्रिक मात्रै लाग्छ त।
त्यहाँ चाहिँ रोकेकै हो भनेर।
गाडी छ नि त आगे।
चिल्लो भुट्टा खानु चाहिँ हेर्नु सक्नुहुन्छ, हामी चाहिँ यहाँ भुट्टा खानु आँटेको छु हो भान्जीहरू।
कोई भी करता है ना, कोई नहीं करता।
यहाँ चाहिँ तातो तातो नुन खोर्सानी बसेको होइन।
इसीलिए बहुत देता है। मोबाइल कर रहा था ना, इसीलिए डॉक्टर।
खाऊ नानी, खाऊ खाऊ खाऊ। आथा छ नि नानी, आथा। ऊ अहिले भर्खरै भनेको क्या फार्मेसीमा ऊ देख्यो भान्जी, ऊ अहिले भर्खर तपाईँलाई नखानु एन्टिबायोटिक्स खानेसम्म भनेको होइन?
2 दिन का जिंदगी है।
ऊ त्यो भन्यो।
अहिले भर्खर घर पनि पुगेको छैन है। मलाई के अरे खट्टा नखाऊ पिरो नखाऊ भने यहाँ खट्टा र पिरो रहेछ फेरि।
ऊ जैन गयो। अहिले भर्खर फार्मेसीमा अलिक दिनसम्म अमिलो नखानु भनेको, अनि के अरे बुढीलाई भन्नु अरे। ऊ बुढा त बाहिर आएर ऊ भुट्टामा पुरा अमिलो दलेर खानु थालिहाल्यो नि।
आया तातो भयो।
ऊ नानीले अम्मो बिचरा, ऊ नानीले भुट्टा खाएको अरे हो। नानु खाऊ खाऊ खाऊ, अम्मा मकै खाएको अरे बिचरा। उता बसाइदिनु सिँढीमा। होइन हजुर कहाँबाट आउनु भएको यसरी?
हामीहरू सिक्किमबाट आएको।
ए फर्स्ट टाइम आउनु भएको?
हजुर।
अनि हाम्रो यता अरुणाचलको मकै चाहिँ कस्तो लाग्दैछ नि खानुलाई?
टेस्टी लाग्यो।
टेस्टी नि माया लाग्दो बाउ छोरी बसेर खाएको हेर न।
टेस्टी नि।
नानु के खाएको? टोक्नु पनि सकेको छैन होला है नानीले त भन्नु भन्यो।
अमिलो नखानु भनेको होइन।
अनि के अरे मलाई नभन्नु बुढीलाई भन्नु अरे। बुढीको कुरा सुने त यी बुढीले एन्टिबायोटिक्स बोकिरहेछ यी हो, यी बुढीले एन्टिबायोटिक्स बोकिरहेछ के गर्ने, बुढा खाइरहेछ अमिलो। ऊ त्यहाँबाट सिँढीबाट नाम्ने बित्तिकै अमिलो खानु थाले यस्तो रे दलेर हो। उता भान्जी पनि खाइरहेछ। सिक्किमको उहाँहरू चाहिँ होइन, उहाँ चाहिँ हो सिक्किमको। बुढा मात्रै खाएर भएन नि त है, मलाई पनि कस्तो खानु मन लाग्यो बुढाले खाएको देखेर हो। ओठै कालो भयो ल,
मेरो पो भयो होला त।
लिपस्टिक लगाएर आएको पोलेको मकै खाँदा त आउँछु कालो भयो ल।
हो दबाई होला बाबाको।
दबाई पापाको। ल घरमा त चुल्हा छैन ग्यास हो नि, हामीलाई चुल्हा छैन गाइस। म त यसरी खानु पऱ्यो, यसो खाँदा चाहिँ ओठ पुरा लिपस्टिक कालै हुँदो रहेछ हो, भान्जी कालै भइसकेछ। अनि त्यही भएर यसो खानुपर्छ हामी केटीहरू चाहिँ,
त्यसो भने
लेडिजहरू चाहिँ यसरी खानुपर्छ, यसरी यसरी खायो भने ओठ कालो हुने रहेछ। यसरी नुन खोर्सानी हालेर हो यो भुट्टा म चाहिँ खाँदै जाँदैछु। ल चाहिँ भन्जे आऊ, भन्जे आऊ, भन्जे।
त्यतिले खाने हो बाबा?
म चाहिँ खाँदैछु। यति मिठो भनेर त छैन है, टिप्ने बित्तिकै खानुपर्छ नि त। यो चाहिँ उयो भएको गुलियो,
होइन, यो सुकाएर राखेको थिएछ कि।
यति मिठो त छैन। ल हामी चाहिँ घर फर्किँदैछु। मेरो छोरा चाहिँ ट्युसनबाट आएर चाहिँ बोलायो होला एकछिन त, मम्मी पापा कहाँ गयो भनेर।
यो चाहिँ खानु पनि चाम्रो भयो नि त।
त्यो
चाम्रो रहेछ। मेरो बुढालाई चाहिँ टमाटरहरू नखानु भनेको बाहिर निस्केर त निम्बु पो खाइरह्यो।
यो
गाइस मेरो छोरीले चाहिँ गाडी जर्किङ हुनु हुँदैन। खै गर त, गर त,
अब
मकै खाएर मुखहरू पनि कालै भइरहेछ।
एक्टिङ गरेर
बुढाले मानेको बाहिर के अरे फार्मेसीदेखि बाहिर दुई कदम आउँदै मकै उता रहेछ पोल्दै गरेको।
खतम।
अझै के अरे लेमन लगाइवरी खाँदैछ हो।
भन्छन् कि दाना दाना पर लिखा होता है खाने वाला का नाम। अब यो मकैमा मेरो नाम लेखेर म के गर्नु त अब?
मुख बार्नु सक्। अझै के अरे मलाई नभन्नु, मलाई पकाएर दिने मान्छेलाई भन्नु अरे हो अझै।
फिनिस भयो है गाइस।
मिठो त थिएन तर नि यति साह्रो सुकीको
होइन, मिठो थियो।
सुक्खा भएर हो मिठो नभएको।
तर हेल्दी हो नि मकै त। नानीलाई मुखै कालो पारेछ खाएर। ल जाउँ छोरी, जाउँ जाउँ। ए ल ऊ नानीको वाटर बोतल बाबा। ओइ सामान सबै निकाल्नु भयो? आम्मा कुकुरको आँखा त ल अझै छ नि सामान यहाँ डिकीमा, यहाँ छ त। आऊ त भन्थे। ए के छ र, थुप्रो छ। यो वरुणको। आम्मा अझै पो छ त। सब्जी फ्रुट आइटम सबै लिएर आएको टिना गएको बेलामा। ल डिकी तपाईँ बन्द गरिदिनुहुन्छ डिकी?
त्यो लाइट चाहिँ कसले बन्द गर्छ?
ओ अँ त टाउकोमा लाग्छ नानीको। चाबी चाबी छ। ल जाउँ, गेट टानिदिनुहोस् है। अहिले चाहिँ गाइस हाम्रो आँगनको चाहिँ एकदमै हालत खराब छ हो। हाम्रो दोकान चाहिँ जब भइसक्छ अनि मात्रै सानाकसिनिक हुन्छ। अहिले बिचरा पर्खेर बस माया लाग्दो म नि मम्मी पापा कहाँ गयो भने दुखी भएर बसेको रहेछ।
ल ल
टफी टफी हेर
टफी।
माया लाग्दै हेरेर बसेको रहेछ हौ। टफी अर्को वरुण रुयो रुयो। यता यता न नरुनु न त ल, रुइहालेको अनि रुइहालेको। ल ल ल त्यहाँ हेर्नु न, रुनै आँटिसक्यो ऊ।
लगेको स्विट्समा।
ए भोलि चाहिँ नानीको स्कुलमा एक्टिभिटीहरू रहेछ होइन। नानीको बुक स्टोरदेखि पनि लिएँ मैले उसको एक्टिभिटी सामानहरू।
यो हेऱ्यौ न म।
त्यसपछि फ्रुट आइटम पनि पठाउनु पर्ने अरे, फ्रुट्स आइटम हो। र गाइस मैले चाहिँ के के लिएँ फ्रुट्स आइटममा देखाउँछु ल हजुरहरूलाई। यो चाहिँ गाइस मैले एभोकाडो लिएको छु 2 पिस हो। र गाइस मलाई यो दुइटालाई चाहिँ पर्यो 300 रुपियाँ पर पिसको चाहिँ 150 हो, 1000 रुपियाँ हो किलो पनि। र नानीलाई चाहिँ प्यानकेक बनाएर खुवाउनु पर्यो हो। त्यसपछि यो लिएको छु अनार हो, अलिकति प्लास्टिक चाहिँ के साह्रो धेरै हुन्छ भनेदेखि यो सबै राख्नुपर्छ, काम लाग्छ। अनि यो चाहिँ लसुन प्याज हो, यिनीहरू चाहिँ अहिले चाहियो मलाई। अनि मैले यहाँ ग्रेप्स पनि लिएको छु, मेरो वरुणको चाहिँ फेभरेट हो कालो अङ्गुर, यो पनि लिएको छु हो। र भोलि चाहिँ नानीहरूको स्कुलमा गाइस म चाहिँ यहाँ माछा लिएर आएको थिएँ कि टिना जान्दा। मलाई चाहिँ माछा नै मनपर्छ हो, कुखुरा मासुभन्दा पनि। रहेछ खाना बनाउनु लागिहालेछ। अब के गर्नु है, आइमाई मान्छे चाहिँ जहाँ गए पनि घुम्नु जा जे गरे पनि घरमा आएर चाहिँ खाना बनाउनै पर्छ है। यहाँ चाहिँ म फटाफटी खाना बनाइहाल्छु। सो गाइस म चाहिँ खाना बनाउनुतिर लाग्यो हो। र हजुरहरूकोतिर चाहिँ को कसो खाना पाकी पनि सक्यो होला है। अहिले चाहिँ 8 बज्नु लागेको छ। हामी चाहिँ अब मार्केट गएर आउँदा है के गर्दा बुढाको मेरो हस्बेन्डको चाहिँ इन्जेक्सन पनि लगायो होइन, र इन्जेक्सन लगायो। अनि मैले सब्जी बजारहरू पनि गरेँ। सो म चाहिँ खाना बनाउनु लागेको हो अहिले चाहिँ। यता चाहिँ दाल बसालिरहेको छु र यहाँ भुट्टै नानीलाई आधी खाएर यहाँ यस्तो भएर राखेको छ। सो गाइस आजको भिडियो चाहिँ यहीँ एन्ड गर्नु लागेको। म चाहिँ खाना बनाउँछु छिटो छिटो होइन। र हजुरहरूलाई पनि thank you so much for watching सबैजना।